यो कोड जसको सिम्पल मतलब यो हो कि यदि तपाईँ गरिब र मिडल क्लास फ्यामिलीमा जन्म लिनुहुन्छ भने यसमा कुनै गल्ती छैन, तर त्यही यदि तपाईँ जीवनमा केही नगरी गरिब नै मर्नुहुन्छ भने तब यो एकदम ठुलो गल्ती हो। इमेजिन गर्नुहोस्, तपाईँ आफ्नो जीवनबाट फ्रस्ट्रेट हुनुहुन्छ, न त तपाईँसँग पैसा छ, न गाडी, न महँगो फोन, न कुनै आलिसान घर। जहाँ छ त बस त्यो एक तपाईँको सपना मात्र, ती सबै चिजहरूलाई पाउने, जहाँ तपाईँको खराब किस्मत भनौँ या खराब समय, तपाईँ एक मिडल क्लास फ्यामिलीमा जन्म लिनुभयो। त्यसैले तपाईँलाई बचपनबाट नै यो कुरा बुझिसक्नुभयो कि घिउ सिधा औँलाले आउनेवाला छैन, बरु कि यसको लागि त तपाईँले मेहनत गर्नुपर्ने हुन्छ, दिमाग लगाउनु पर्ने हुन्छ, अझ सायद घिउ निकाल्न औँला पनि बाङ्गो नै गर्नुपर्ने होला। अर्थात् घिउ भन्नुको मेरो मतलब हो all the luxuries of life. त त्यसैले साथीहरू, यदि तपाईँहरू पनि यो पुअर एन्ड मिडल क्लास ट्र्यापलाई ब्रेक गर्न चाहनुहुन्छ भने तब तपाईँहरूको लागि आजको भिडियो धेरै हेल्पफुल हुनेवाला छ। यदि तपाईँ बाटोमा ऱ्यान्डमली मानिसहरूसँग गएर सोध्नुहुन्छ कि यो मिडल क्लास ट्र्याप या गरिबीले भरिएको जीवन जिउन कस्तो हुन्छ, तब सायद एक भिख माग्नेवाला मान्छे भन्न सक्छ कि दिनको 2 टाइमको खाना नमिल्ने। त्यही 9 to 5 जब गर्ने व्यक्तिले भन्ला कि बियरली मुस्किलले आफ्नो मन्थली खर्चहरूलाई पुरा गर्नु, वा पेटीमा सुत्ने मानिसहरूको लागि कुनै जिउ ढाक्ने लुगा नहुनु। वेल, यदि तपाईँले कहिल्यै पनि गरिबी वा मिडल क्लासवाला जीवन जिउनु भएको छैन भने सायद तपाईँहरूले यो बुझ्नुहुन्न होला। अर्थात् जो व्यक्तिहरू गरिबी वा मिडल क्लास फ्यामिलीमा जन्म लिन्छन् उनीहरू आफ्नो 90% जीवन होपलेसमा नै कटाउँछन् र बाँकी जो आफ्नो सर्कमस्टेन्सबाट दिक्क हुन्छन् उनीहरू भने आफ्नो लागि एक बाटो बनाउँछन् यस मिडल क्लास ट्र्यापबाट निक्लिनेको। त आजको भिडियोमा हामी ती म्याट्रिक्सलाई स्किप कसरी गर्न सकिन्छ ती सबैको बारेमा पोइन्ट वाइज कुरा गर्नेछौँ। त भिडियो अन्तिमसम्म हेर्नुहोला, साथै च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। So let's begin. Number 1, education. Education is the key to unlock the world. It is the passport to freedom. Oprah Winfrey. यानि कि सही एजुकेसन तपाईँको जीवनको सबैभन्दा ठुलो टुल्स हो जो तपाईँलाई मिडियोक्रिटीबाट बाहिर आउनमा मद्दत गर्ने गर्छ। त्यसैले सधैँ नै आफूभित्र एक नलेजको फोक बनाइराख्नुहोस्, किनकि जति कम चिज तपाईँलाई थाहा हुन्छ त्यति नै मानिसहरू तपाईँबाट धेरै फाइदा उठाउँछ। एजुकेसन सक्सेसको लागि धेरै नै महत्त्वपूर्ण छ। जहाँ यदि हेर्नुहुन्छ भने इलन मस्क यसको एकदमै क्लासिक इक्जाम्पल छ, जहाँ उनले आफ्नो पहिलो रकेट लन्च गरेको थियो तब उनलाई न त नासाले नै सपोर्ट गरेको थियो न त उनको साथीहरूले नै, तर जुन चिजले उनलाई सपोर्ट गरेको थियो त्यो थियो बुक्स एन्ड नलेज। त्यसैले सधैँ नै फाइनेन्स र आफ्नो राइट्सको बारेमा बुकहरू पढ्नुहोस्, आफूले आफूलाई फाइनेन्समा लिटरेट गर्नुहोस्, किनकि यी कुराहरू स्कुल र कलेजमा कहिल्यै पनि सिकाइँदैन। जहाँ Robert Kiyosaki, Peter Lynch, Warren Buffett यिनीहरूलाई आफ्नो मेन्टर बनाउनुहोस्, उनीहरूको इन्टरभ्यू हेर्नुहोस्, उनीहरूले लेखेका किताबहरू पढ्नुहोस् र आर्टिकलहरू पढ्नुहोस्, आफूले आफूलाई उनीहरूबाट एजुकेट गर्नुहोस्, किनकि मात्र एकपटक तपाईँले चिजहरूलाई बुझ्नुभयो भने त्यसपछि कोही पनि तपाईँको साथ कुनै पनि स्क्याम गर्न सक्दैन र तपाईँको माइन्ड आफै काम गर्न लाग्छ कि लाइफको कुन चाहिँ मुभ तपाईँको लागि लस मेकिङ हो र कुन चाहिँ प्रफिट मेकिङ। नम्बर दोस्रो छ डेभलप स्किल। यदि हामी नर्मल्ली रूपमा हेर्ने हो भने पैसा नहुनुलाई नै गरिबी भनिन्छ, राइट? तर मलाई लाग्छ कि it's more than that. जस्तो कि गरिबी वा मिडल क्लास हुनुको एक मतलब यो पनि हो कि तपाईँहरू स्किल्समा ल्याक गर्नु। जहाँ हेर्नुहुन्छ भने वर्ल्डको second highest paid actor Shahrukh Khan is a self made millionaire र उनी पनि एक पुअर एन्ड मिडल क्लास ब्याकग्राउन्डबाट नै आएको थियो। तर हेर्ने हो भने आजको समयमा he is king of the Bollywood. त सोच्नुहोस् त, तपाईँलाई के लाग्छ, उनी एक सेकेन्ड हाइएस्ट पेड एक्टर कसरी बन्यो होला? र यसको एउटै मात्र उत्तर छ, स्किल्स। यानि कि उनले आफ्नो एक्टिङ स्किल्सलाई यति टप बनायो, यति टप बनायो कि उनी आज एक बलिउडको किङ हुनुको साथसाथै हाइएस्ट पेड एक्टरहरूमध्येको सेकेन्ड लिस्टमा पनि छ। तब हेर्नुहोस्, हामी एआईको जमानामा छौँ। तपाईँहरूको साथ कुनै पनि अवसर छ, जे पनि सिक्न सक्नुहुन्छ। Photography, content writing, voice over, project management, XYZ जे पनि। यानि कि आफ्नो समयलाई सही तरिकाले युटिलाइज गर्नुहोस् र कुनै पनि स्किल्सलाई एक्वायर गर्नुहोस्, किनकि जति राम्रो स्किल त्यति राम्रो तपाईँको पोजिसन र कमाइ पनि। नम्बर तेस्रो छ कम्युनिटी रिसोर्सेस। आजको समयमा यदि हेर्ने हो भने कम्युनिटी रिसोर्सेस एक लुकेको खजाना हो।
जसको धेरै जसो मानिसहरू फाइदा उठाउन नै जान्दैन। वेल, यदि तपाईँहरू आफ्नो करियर बुस्ट गर्ने प्रोभाबिलिटी बढाउनु छ भने तब म सजेस्ट गर्छु कि तपाईँहरू लाइब्रेरी, रिलिजियस प्लेसेस, एनजिओ र समाजसेवी कामहरूमा एक्टिभली पार्टिसिपेट गर्नुहोस्, किनकि सरकार निकायबाट कुनै पनि ठुलो प्रोजेक्ट एक्जिक्युट गर्छ भने तब सबैभन्दा पहिला यही ग्रुपलाई नै रिच आउट गर्ने गर्छ। साथै यदि तपाईँले कुनै पनि ग्रुपमा जेन्युन वेमा राम्रोसँग कन्ट्रिब्युट गर्नुभएको छ भने तब तपाईँ आफ्नो त्यो अवसरको लागि वेट गर्न सक्नुहुन्छ, जसले तपाईँको आफ्नो कम्युनिटी ग्रुपले अवश्य सपोर्ट गर्नेछ। And also it's not all about government opportunity. अझ तपाईँलाई यो कम्युनिटीबाट लाइक माइन्ड मानिसहरू पनि मिल्ने गर्छ, जो हामीलाई सधैँ नै हेल्प गर्नको लागि तयार रहने गर्छ। साथै यस चिजलाई सिर्फ फिजिकल प्रेजेन्टमा मात्र सीमित किन राख्ने, म त यो सजेस्ट गर्छु कि तपाईँहरू फेसबुक ग्रुपमा पनि एड हुन सक्नुहुन्छ। फर इक्जाम्पल, यदि तपाईँलाई पेन्टिङको एक्जिबिसन लगाउनु छ भने तब तपाईँ एक फेसबुकको ग्रुपमा जोइन हुन सक्नुहुन्छ र यहाँ त्यसको भ्यालु दिएर आफ्नो अडिसनलाई नोचर गर्न सक्नुहुन्छ, जसपछि तपाईँ अडियन्सलाई पिच पनि गर्न सक्नुहुन्छ आफ्नो पेन्टिङ एक्जिबिसनमा इन्भाइट गर्नको लागि। त्यसैले फ्री टाइम त्यतिकै खेर नफाल्नुहोस्। नम्बर चौथो छ राइट माइन्डसेट। के तपाईँहरूलाई थाहा छ ड्वेन जोन्सन अर्थात् the rock, उसलाई एक रग्बी प्लेयर बन्नु थियो, जसको लागि ऊ दिनरात मेहनत गर्ने गर्थ्यो। बट अनफर्चुनेटली यति धेरै मेहनतको बावजुद पनि उनको सेलेक्सन हुन सकेको थिएन र एक रग्बी प्लेयर बन्ने सपना टुटेको थियो। तब उनको जीवनमा यस्तो एक समय पनि आएको थियो जुन बेला उनको साथमा ब्याङ्कमा एक रुपियाँ पनि थिएन। तपाईँलाई के लाग्छ, यदि यस्तो अवस्थामा उनको माइन्डसेट सही नभएको भए के उनी संसारकै हाइएस्ट पेड एक्टर बन्न सक्थ्यो र? त्यसैले उनको मान्नु छ कि उनको रग्बी टिममा सेलेक्सन नहुनु it was one of the best moment is life. किनकि यदि ऊ टिममा सेलेक्सन हुन्थ्यो भने के ऊ अहिले यति ठुलो स्टार बन्न सक्थ्यो र? पक्कै बन्न सक्ने थियो। त्यसैले उनको एक कुरा राम्रो थियो कि उनले सधैँ नै यो सोच्ने गर्थ्यो कि maybe God has better plan. तब हेर्नुहुन्छ भने हामी मध्ये कयौँ धेरै व्यक्तिहरू जब चिजहरू हाम्रो हिसाबले हुँदैन तब हामीहरू सजिलै गिभअप गर्ने गर्छौँ। वेल, यही त प्रब्लम आउँछ नि। खजाना तपाईँबाट सिर्फ केही फासलामा टाढा छ। हामीलाई सिर्फ एक राइट माइन्डसेट राखेर फेरिबाट कोसिस गर्नुपर्ने हुन्छ। नम्बर पाँचौँ छ इन्टाइटलमेन्ट। पहिलेको जमानामा मानिसहरू पढाइलाई त्यति धेरै ध्यान दिने गर्दैनथे। तब मानिसहरूको माइन्डसेट यो हुने गर्थ्यो कि पढे लेखेर कसको के भएको छ। तब फेरि सरकारले मानिसहरूलाई राम्रो जागिर र राम्रो फिस वा तलब दिएर हायर गर्न लाग्यो। त्यसपछि मात्र पढाइ गर्ने एक वेभ चल्यो, जहाँ हर देशमा गभर्मेन्टको लागि एक राम्रो एजुकेटेड मानिसहरूको कमी आउन लाग्यो र ती सबै मागको बिस्तारै बिस्तारै एजुकेटेड व्यक्तिहरूले पुरा गर्न लाग्यो। तब यो टाइम फ्रेम अघि बढ्दा बढ्दै आज यस्तो समय आइसक्यो कि आज प्यारेन्ट्सलाई 90% कम लाग्न लाग्यो, किनकि कम्पिटिसन यति धेरै छ। आज हरेक व्यक्तिको साथमा डिग्री छ, तर यहाँ प्रश्न यो छ कि के उसको साथमा एक राम्रो जागिर छ त? तब यति बेला हेर्ने हो भने मोस्टली केसेसमा धेरै मानिसहरू आज पनि बेरोजगारीमै घुमिरहेका छन्, किनकि डिग्रीको भ्यालु अब कम भएको छ। तब सिधा र सिम्पल कुरा छ, you are not entitled to get anything easily. अर्थात् यदि तपाईँलाई कुनै पनि जागिर चाहिन्छ भने तपाईँ डिग्रीको साथसाथै अरू एक्स्ट्रा एडिसनल चिजहरू पनि चाहिन्छ। फर इक्जाम्पल, मानव कुनै एक व्यक्ति छ जसको साथ डिग्री छ, ऊ एक जागिरको लागि एप्लाई गर्छ। तब त्यही त्यसैको अपोजिट अर्को व्यक्ति छ जसको साथ त्यही डिग्री छ, तर उसको साथ एक वर्षको इन्टर्नसिपको एक्सपिरियन्स, पिपुल म्यानेजमेन्टको स्किल, उसले विभिन्न एनजिओहरूमा एक्टिभली पार्टिसिपेट गरेको छ। तब तपाईँहरू आफै भन्नुहोस् कि जागिरमा कुन व्यक्तिलाई सेलेक्ट गर्ला, पहिलो या दोस्रो? एब्सोल्युटली दोस्रो, राइट? यो किन भयो? किनकि सेकेन्ड क्यान्डिडेट सिर्फ एकै डिग्रीमा रिलायबल थिएन, उसँग अरू धेरै चिजहरू पनि थियो। त्यसैले अनेस्टली कसैलाई तपाईँको आवश्यक छैन, सबै सेल्फिस छन् र सबै आफ्नो आफ्नो बारेमा नै सोच्छन्। तब मेरो भन्नु यही छ कि तपाईँहरू पनि यी सबै दुनियाँदारीलाई छोडेर सिर्फ आफैले आफैमा काम गर्न आवश्यक छ। र फेरि देख्नुहुन्छ कि कसरी तपाईँले यो मिडल क्लास ट्र्यापलाई बिस्तारै बिस्तारै तोड्न सुरु गर्नुहुन्छ र अन्त्यमा पुरा तरिकाले ब्रेक नै गर्नुहुन्छ। त यो थियो आजको video, how to break poor and middle class trap. त भिडियो यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। त आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।